जम्मा 2200 मिटरको टनेल बनायो भनेदेखि पुग्ने गरेर आइपुग्छ र हेड डिफरेन्स भनेको त्यसमा निकै बढी भइसकेको हुन्छ, लगभग 150 मिटरको हेड डिफरेन्स हुन्छ। बिजुलीको पावर निस्कने कसरी भनेदेखि धेरै पानी भयो भने पनि धेरै निस्किन्छ, अनि धेरै छाँगो अथवा हेड भयो भने पनि धेरै निस्किन्छ। यो ठाउँमा त के भयो भने सुनमा सुगन्ध भन्छ नि, कर्णाली नदीमा धेरै पानी पनि छ, नदी घुम्दै फिर्दै फेरि त्यहीँ आइपुग्यो, त्यसले गर्दा छाँगो पनि ठुलो छ। भनेपछि त्यो भएर यो चाहिँ सिरपेचको जुबारत भनेको हो। अब त्यस्तो ठाउँ चाहिँ हामीले अरूलाई दिने, अनि कहाँ छ अनकन्टार भनेर यो चाहिँ हामीले आफूले गरेर राख्ने, यो भएन भनेर यो चाहिँ हाम्रो सुरुदेखिको लाइन हो। अब हाम्रो म त्यहीँ काम गर्दा पनि हाम्रो पनि त्यहाँभित्र वाद विवाद हुने गर्छ। मेरो धार चाहिँ यो हामीले बनाउनु पर्छ, जसरी तामाकोसी बनायौँ त्यसरी नै बनाउनु पर्छ भन्ने चाहिँ रहँदै आएको हो र अहिले पनि छ। यो बनाउन सकेदेखि हर्जना तिरेर पनि अहिले आफूले बनाउँदाखेरिमा चाहिँ आफूलाई फाइदा हुने त्यस्तो किसिमको ठाउँमा छ। अप्पर तामाकोसी भन्दा पनि धेरै राम्रो छ। र अर्को कुरो के भनेदेखि क्यापासिटी रोयल्टी भन्छ, यति मेगावाट भनेर चाहिँ त्यहाँ 900 मेगावाट भयो, 1 किलोवाटको 400 रुपियाँ दिने भनेर 2058 सालमा तोकेको। अरू नेपालीले गर्दा हरेक वर्ष 5% दरले बढ्दै बढ्दै जान्छ। अहिलेको सम्झौतामा जिएमआरलाई 15 वर्षसम्म प्रति किलोवाट 400 मेगावाट बढ्दैन। अब यो होइन, नेपालीलाई बढ्ने बिचरा सानातिना जसले चाहिँ 4 मेगावाट 10 मेगावाट बनाउँछ उसलाई चाहिँ यो वर्षको 400, अर्को वर्ष 420, 5% थपिँदै गयो। तर जिएमआर भने चाहिँ पछि 15 वर्षसम्म एउटैमा गर्ने, यो पनि हुँदैन भन्ने थियो। यो पनि अहिले चाहिँ परेको छ, त्यस्तै किसिमले बसेको छ। यो पनि ठिक भएन जस्तो लाग्छ। र यसमा कानुन नेपालको लाग्दैन, बेलायतको कानुन लाग्छ। अब बेलायतको कानुन लाग्ने अवस्थाको हामीले स्वीकार गर्ने कि नगर्ने, यो गर्नु कुनै पनि हालतमा गर्नु हुँदैन भन्ने चाहिँ विज्ञहरूको राय थियो। तर चाहिँ के भयो भनेदेखि नेपाल भन्ने देशमा कानुन संविधान त बनेको छैन, कानुन के होला, के फेरिएला, कुन चाहिँ ब्याङ्कले चाहिँ लोन दिन्छ भनेर चाहिँ अब यो चाहिँ प्राविधान छ अहिले। यो कानुन नेपालको कानुन आकर्षक हुँदैन। वाद विवाद आयो भने बेलायतको कानुन आकर्षण हुन्छ र वाद विवाद सुल्झाउन नेपालभित्र पनि पाइँदैन, सिङ्गापुरमा जानुपर्छ। यो त लेखेकै कुरा हो। वाद विवाद सुल्झाउन सिङ्गापुरमा, नेपाललाई न्युट्रल भिन्यू नै मानिएन र कानुन चाहिँ यो। अब यी सब चिजहरू भएको प्रावधानले साइन गर्दा पनि अब हामी चाहिँ खुसी हुनुपर्ने अवस्था आएको छ भनेदेखि अब चाहिँ हामी यसलाई कसरी हेर्ने? र यसमा एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भनेदेखि कुनै पनि वाद विवाद आएन, खुरुखुरु बन्दै गयो र भनेको समयमा नै कम्प्लिट भयो भने पावर त विदेश जाने भयो भयो, अरू धेरै झमेला चाहिँ नेपालले बोक्नु पर्दैन। तर त्यो सम्भावना कति छ हामीले त्यो राम्रोसँग हेरौँ र त्यो भयो भनेदेखि बिचमा कुनै विवाद आयो भनेदेखि त्यसको सम्पूर्ण व्ययभार नेपालले बोक्नुपर्छ, नेपाल सरकारले बोक्नुपर्छ। हाम्रो खानेपानीमा लाग्ने पैसा, हाम्रो बिजुलीमा लाग्ने पैसा, हाम्रो सडक बनाउन लाग्ने पैसा, हाम्रा स्थानीय विकासमा लाग्ने पैसा चाहिँ हर्जना तिर्दा तिर्दै चाहिँ हामी चाहिँ एकदम त्योबाट चाहिँ भनौँ न हामीलाई चाहिँ उल्टो असर परेको चाहिँ हामी टुलु टुलु हेर्नुपर्ने अवस्था छ। र अर्को हेर्नुपर्ने ज्वेल अफ the crown भनेर त्यस्तो सजिलो ठाउँमा बनेको प्रोजेक्ट कुनै पनि हिसाबले, म जलस्रोत इन्जिनियर पनि हो, यो सम्बन्धमा मैले 30 वर्ष काम गरेँ। अनि हाम्रो हिसाबले आखिर हिसाब भनेको जसको पनि 2 दुनी 4 नै हुन्छ, अरू छुट्टै हुँदैन। सिमेन्टीको भाउ पनि त्यही हुन्छ, डन्डीको भाउ पनि त्यही हुन्छ। 72 अरब भन्दा बढी लाग्ने त कुनै हिसाबले पनि निस्किँदै निस्किँदैन। तर यसमा चाहिँ 109 अरब लाग्ने र त्यसमा चाहिँ ब्याजहरू जोड्दाखेरि अन्तिम बनाउँदासम्म 140 अरब राख्ने भनेर गरेको छ। र आश्चर्यजनक रूपमा हामीले चाहिँ हिसाब गर्दा 109 अरबको नेपालले पाउने इक्विटी 27%। अब हिसाब गरौँ त, 27लाई 3ले गुणा गरौँ, 81 भयो होइन, लगभग 85 मान। अब त्यो 109बाट 27% घटाउँदाखेरि आउने लगभग त्यही 70-75 अरब आउँछ। यसको मतलब चाहिँ जुन दिन ब्याङ्कले 109 अरबको ऋण सम्झौता गर्यो त्यो दिन कम्पनी नाफामा गइसकेको हुन्छ। इक्विटीको हामीले बेहोर्ने पनि त्यसमा ओभरलोडेड चाहिँ भयो। लगभग चाहिँ 109 अरबमा 27%ले गर्दाखेरि 30-32 अरब घटाउँदाखेरि 109मा 32 घटायो भने त्यही 75-76 त्यस्तै आयो। अब बन्ने त्यतिमा भयो। यो त हामी कति उद्योग गर्नेले त त्यस्तो चाहिँ गरेकै हुन्छ। ब्याङ्कले चाहिँ 10 लाग्नेलाई 15 देखायो, 15 लोन लियो, अनि आफूले राख्नुपर्ने केही पनि नलगाउने त्यस्तो प्रचलन हुन्छ। र यसमा पनि छ कि भनेर अब यो चाहिँ शङ्काको कुरो भयो र हिसाबले चाहिँ त्यही देखाउँछ। त्यस हिसाबले हामी विचार गर्दाखेरिमा के लाग्छ भने यो कर्णालीको पिडिएबाट नेपालले हामीले के प्रार्थना गर्नुपर्छ भने केही नभइकन यो सर्लक्क बरु चाहिँ गइदियोस्, हामीले हर्जानाको प्रावधानमा र मुद्दा मामिलाको प्रावधानमा छिर्नु नपरोस्। अब गरिसक्यो, जुनसुकै सरकार आओस् त्यो सरकारले यो त मान्नुपर्छ पर्छ। दुई देशको बिचको चाहिँ सम्झौता भएपछि यसलाई घोर विरोध गर्ने सरकारमा आयो भने जान्छ, बेलायतको कोर्टमा जान्छ। इन्टरनेसनल कोर्टले गरेपछि अब हाम्रा चाहिँ विभिन्न लोन लिनेदेखि विभिन्न चिजहरूमा वर्ल्ड ब्याङ्क, एडिबीका सम्पूर्ण चिजहरू आउँछन्। त्यसले गर्दाखेरिमा यो चाहिँ यस्तो किसिमको प्रावधान छ। र अब हुने पिडिएहरूमा पनि सुरु सुरु मान्दै किन छन् भने सुरुको अब दिने जति त दिइसक्यो, अब पर्ख्यो भने यति पनि नपाएला भनेर अब यो सबै चाहिँ अब उसको पनि हुनेवाला छ, अरुणको पनि सतलजसँग हुनेवाला छ। 3 दिन बस्दाखेरिमा नै सम्झौता भयो, किनभने यो हार्ड बार्गेन गरेर भनौँ न नेपालले दिन सक्ने अथवा नसक्ने चिजहरू पनि कमिट गराइसकेको अवस्था छ। तर यही चिजहरू फेरि नेपाल प्रवर्धकले चाहिँ नपाउने, नेपालीले बनाउन सकेन भने घर जग्गा लिलाम हुन्छ, विदेशीले बनाउन सकेन भनेदेखि नेपालको ढुकुटीबाट पैसा दिनुपर्छ। भनेपछि यसमा चाहिँ असमानताको हिसाबले भएको हुनाले यसमा चाहिँ भनौँ न हामीहरूले चाहिँ यो आवाज उठाउनु पर्ने जरुरी हो। पिडिए हुनुपर्छ, गर्नुपर्छ, तर एउटै धरातलमा हामी सँगसँगै उभिएर चाहिँ गर्नुपर्छ। त्यसकारण चाहिँ अब यो पिडिए पिटिए भनेर जुन भनिएको छ त्यसमा हडबडाएर होइन, हामीले धैर्यतासँग गर्नुपर्छ। जुन भयो त्यही अनुसार अब भइहाल्यो अगाडि बढ्नुपर्छ भन्ने होइन कि केस बाई केस हामीले अध्ययन गरेर नेपालको हितलाई हेरेर गर्नुपर्छ जस्तो लाग्छ। अब पिटिएको लागि भन्दाखेरिमा चाहिँ हाम्रो ऊर्जा मन्त्रीज्यूले एक वर्ष माघमा मन्त्री हुँदा पनि अब 3 वर्षमा लोड सेडिङ हुन्छ भनेर भन्नुभयो। बिचमा बिबिसीको एउटा साझा सवाल थियो 6 महिनापछि, त्यसमा पनि 3 वर्षमा हुन्छ भनेर भन्नुभयो। हिजो मात्रै एउटा पेपरमा हेरेको फेरि 3 वर्ष, कस्तो 3 वर्ष छ, कहिले घट्दै घट्दैन। अब जहिले पनि 3 वर्ष हुने 3 वर्ष हो यो हाम्रो लोड सेडिङ हट्ने भनेको। 3 वर्ष त एक वर्ष गएपछि त 2 वर्ष हुन्छ भन्ने त एक क्लास नर्सरीमा पढ्नेले पनि बुझ्छ, तर अहिलेको भाषामा चाहिँ अब 2 वर्ष हुँदा नि त्यो 3 वर्ष नै बाँकी रहिरहने छाँटकाँट पनि त्यस्तै छ। र हामी कसैले पनि मलाई लाग्दैन 3 वर्षमा चाहिँ लोड सेडिङ हट्छ भन्यो भने हामी कसैले पनि पत्याउँछौँ जस्तो लाग्दैन। त्यसकारण चाहिँ यो अलिकति चाहिँ भनौँ क्यालकुलेटिभ भएर र हुन सक्ने किसिमको कुराहरू चाहिँ मलाई चाहिँ बोल्नुपर्छ जस्तो लाग्छ। र यी सब चिजहरू यो हामीले पहिले अनुमान गरेको आधारमा यी सब चिजहरू मैले बोलेको हो र भविष्यमा हामीले हेर्दै जानुपर्छ के कस्तो हुन्छ र हामी प्रार्थना गरौँ यिनीहरूलाई चाहिँ नेपालले धान्न सकोस्। र यसैले गर्दा इस्ट इन्डिया कम्पनी पनि व्यापारै गर्न आएको थियो। पिडिए के छ हेरौँ न त भने फेरि हामीले हेरेको छैन है, हामीलाई देखाउनु भयो कसैले, तर हामीले हेर्छौँ भन्दाखेरि हेर्न चाहिँ पाइएको छैन। कसैले कहीँबाट ल्याएर देखाएको पढेको र पढेको आधारमा यी सब टिप्पणीहरू गरिएको हो। देशले एउटा कम्पनीसँग गरेको चाहिँ चिज किन लुकाउनु पर्ने हो, त्यो चाहिँ बुझ्न सकिने कुरो भएन। अब त्यो इस्ट इन्डिया कम्पनी पनि कम्पनी नै भएर इन्डियामा पहिले आएको थियो, पछि गएर चाहिँ ब्रिटिस एम्पायरतिर चाहिँ गएको हो। त्यसकारण चाहिँ के भएको छ कमसेकम ट्रान्सपेरेन्ट रूपमा चाहिँ बाहिर आउनुपर्छ। सायद अहिले, सायद होइन, सर्वोच्चले चाहिँ यसलाई चाहिँ पब्लिक गर्नु भनेर चाहिँ अन्तरिम आदेश चाहिँ दिएको अवस्था छ। तर अहिलेसम्म पनि भइसकेको जस्तो चाहिँ मलाई लागेको छैन, मैले चाहिँ देख्न पाएको छैन। अब अध्यक्षज्यूहरूको हातमा परेको भए थाहा छैन। र यति भन्दै म पुनः यहाँहरू समक्ष यो निमन्त्रण गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।